नेकपा एमाले काठमाडौँ महानगरपालिकाले तोकेको जरिवानाको पत्र बुझ्न अस्वीकार गरेको छ। दरबार मार्गमा आयोजित जागरण सभामा सडक तथा पेटीमा जताभावी फोहोर गरेको भन्दै महानगरको टोली 1 लाख जरिवाना गरेको पत्र बुझाउन आइतबार एमाले मुख्यालय पुगेको थियो। उक्त जागरण सभा एमाले केन्द्रीय कार्यालयले आयोजना गरेको नभई जिल्ला कमिटिले आयोजना गरेकाले पत्र बुझ्न नसक्ने जवाफ एमाले मुख्यालयले दिएको महानगरले जनाएको छ। एमाले केन्द्रीय कार्यालयले पत्र बुझ्न नमानेपछि महानगरको टोली पत्र नबुझाई फर्किएको थियो। जागरण सभाका क्रममा दरबार मार्ग क्षेत्रमा फोहोर भएको भन्दै महानगरले 1 लाख जरिवाना सहित पत्र काटेको थियो। एमालेका नेताहरूले भने काठमाडौँ महानगरले पूर्वाग्रही ढंगले पत्र काटेको आरोप लगाउँदै आएको छ। एमाले काठमाडौँ महानगरका मेयर बालेन शाहले एमालेमाथि राजनैतिक स्टन्ट गरेको प्रष्टीकरण दिँदै आएको छ। एमाले कार्यक्रम सके लगत्तै त्यस स्थानको फोहोर पार्टीका स्वयंसेवकहरूले जम्मा पारेर महानगरलाई ट्रक पठाउन आग्रह गरेको, तर महानगरले ट्रक पठाउनुको साटो जरिवानाको पत्र सार्वजनिक गरेको भन्दै मेयर बालेन शाहप्रति आक्रोश पोखेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरका मेयर बालेन शाह एमाले विरुद्ध परिचालित भएको आरोप समेत लगाएका छन्। कार्यक्रम सकिएपछि स्वयंसेवकहरूले सङ्कलन गरेको फोहोर उठाउन गाडी पठाइदिन अनुरोध गरिएकोमा सहयोग गर्नुको सट्टा जरिवानाको प्रचार गरेर बालेनले स्टन्टबाजी गरेको उनको जिकिर छ। त्यस्तै एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले चिठी बेठिक ठाउँमा आएको बताए। मेयर बालेन शाहले स्टन्टबाजी गरेको भन्दै सामान्य प्रशासनिक कुराहरू बुझेर मात्रै काम अघि बढाउन उनले आग्रह गरेका छन्। यसैगरी नेपाली काङ्ग्रेसको कोटाबाट उपप्रधान एवं सहरी विकास मन्त्री भएका प्रकाशमान सिंहले काठमाडौँ फोहोर व्यवस्थापनको विषयमा राजनीति गर्न नहुने बताएका छन्। तर महानगरले भने जरिवाना जसरी पनि उठाउने बताउँदै आएको छ। महानगरपालिकाले भने फोहोर मैला व्यवस्थापन ऐन र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन बमोजिम एमालेलाई जरिवाना गराएको बताउँदै आएको छ। तर एमाले यो जरिवाना नतिर्ने अडान राख्दै आएको छ। बालेन र एमाले बीचको यो विवाद झट्ट हेर्दा दरबार मार्गमा एमाले गरेको कार्यक्रममा भएको फोहोर भन्ने देखिए पनि वास्तविकता त्यसको चुरो भने न्यू रोड र थापाथलीको प्रसुति गृह पछाडिको सुकुम्बासी बस्तीसँग जोडिएको छ र बालेन न्यू रोडको विवादको रिस दरबार मार्गमा पुगेर एमालेमाथि पोखिरहेको देखिन्छ। फुटपाथ विस्तार गर्ने भन्दै काठमाडौँ महानगरपालिकाले न्यू रोडमा सडक भत्काएपछि सृजना भएको विवाद प्रकारान्तरमा एमाले भर्सेस बालेन जस्तो बन्न पुग्यो। सडक डिभिजन सडक कार्यालय काठमाडौँले कालो पत्रे गर्दै थियो। बालेनले यातायात गुड्ने भाग घटाएर फुटपाथ बढाउन खोज्दै थिए। बालेनको उक्त कदमको एमाले सचिव तथा तत्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ र ओलीले त्यसको विरोध गरे। बालेन र एमाले आम्ने सामने भए। त्यसको रिसमा बालेनको ठाडो आदेशमा काठमाडौँ महानगरपालिकाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक व्यवहार सुपरिवेक्षण तथा अनुगमन कार्यालय अगाडि एक ट्रक धुलो लगेर खन्यायो। विवाद चर्किरहेकै बेला बालेनलाई अदालतले साथ दियो र ओली तथा भौतिक पूर्वाधार मन्त्रालय पछि हट्यो। तर बालेन र एमाले बीचको इगोको लडाईँ सकिएको थिएन र छैन पनि। ओली सहित एमाले नेताहरूले बालेन विरुद्ध बेला बेलामा पोख्ने आक्रोश र बालेनले कार्यक्रमको विषयलाई लिएर सुरु भएको विवाद पनि त्यसैको प्रमाण हो। ओली सहित एमाले नेताहरूले बालेन विरुद्ध बेला बेलामा पोख्ने आक्रोश र बालेनले फेसबुकमा एमाले विरुद्ध गर्ने गाली र आक्रोश मात्र होइन, दरबार मार्गमा भएको एमालेको कार्यक्रमको विषयलाई लिएर सुरु भएको विवाद पनि त्यसैको प्रमाण हो। यस अगाडि नदी किनाराका सुकुम्बासी बस्ती हटाउने विषयमा पनि दुवैबीच चर्को विवाद भएको छ। मेयर बालेन शाहले नदी किनाराका सुकुम्बासी बस्ती हटाउने प्रयास गर्दा एमाले विकल्प दिएर मात्र हटाउनु पर्ने भन्दै विरोध गरेको थियो। थापाथलीमा रहेको प्रसुति गृह पछाडिको लगायतका नदी किनारका सुकुम्बासी बस्तीहरू हटाउन नसकेको महसुस गरेका बालेन बेला बेलामा एमालेलाई व्यङ्ग्य गर्दै फेसबुक स्ट्याटस लेख्ने गरेका छन्। यस्तै बागमती, विष्णुमती लगायतका नदीहरूको किनारबाट दुवैतर्फ 20-20 मिटर छोडेर मात्र घरवास बनाउन पाइने नगरपालिकाको निर्णयको विषयमा पनि एमाले आपत्ति जनाउँदै आइरहेको छ। त्यसबाट सयौं मानिसहरूको बिचल्ली हुने भएकोले पहिलेकै निर्णयलाई यथावत राखिनुपर्ने एमालेको अडान छ। यसबारेमा पहिले बालेनको पक्षमा निर्णय दिएको सर्वोच्च अदालतले अहिले आफ्नै निर्णय पुनर्विचार गर्ने निर्णय गरेपछि दुवै पक्ष मौन देखिएका छन्। बालेनले एमाले र काङ्ग्रेस बीचको सत्ता साझेदारीको निर्णयलाई ओली मुछिएको गिरिबन्धु टी स्टेट प्रकरणसँग जोड्दै ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले चिया पिउँदै गरेको दृश्यसहित यो समय गिरिबन्धु चियाको हो भनेर फेसबुकमा लेखेपछि ओली आक्रोशित भएको त्यसपछिका उनका बालेन लक्षित टिप्पणीहरूले स्पष्ट पारेका छन्। शुक्रबार दरबार मार्गमा पार्टीले गरेको कार्यक्रममा पनि उनले बालेनप्रति आक्रोश पोखे। उनीहरू दुवैको गतिविधिले यो विवाद सजिलै साम्य हुने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तुलाको रिपोर्ट।